त गोल भयो। ल अब हामी गएको।
गो।
हेलो नमस्ते सेवा र सबैजनालाई है। आज चाहिँ म चाहिँ फेरि पनि के भन्छ यहाँनिर पहिला म आएको जाल छ, फेरि पनि म आज नेक्स्ट टाइम आएको छु। किनभने चाहिँ म चाहिँ कालिम्पोङ जाने काम परेको थिएँ नि त, अनि त्यही भएर चाहिँ एकछिन निस्किन्छु भनेर चाहिँ म निस्केको। यहाँको वेदर चाहिँ एकदम वाउ छ। मैले भिडियो नबनाएको पनि एकदम धेरै महिना भइसकेको थियो, त्यही भएर चाहिँ आज चाहिँ हल्का कालिम्पोङ आउँदा चाहिँ यहाँनिर निस्केर बनाऊँ भनेर चाहिँ मैले आज रेडी गरेको छु भिडियो। साथीहरू ल यहाँ हेरिदिनुहोस्। ल यहाँ चाहिँ यस्तो मजाको भ्यूहरू छ। पर दामी छ यहाँबाट, कस्तो दामी। वाउ, यहाँ हेर्नु न साथीहरू, यहाँ त म अस्ति नै पनि आएको हो, त्यही भएर चाहिँ यहाँ चाहिँ यस्तो मजा। यहाँ चाहिँ रुखले मात्रै बनिएको कि कस्तो राम्रो। यो चाहिँ एकदम कालिम्पोङ जाँदाखेरि बाटोमा पर्छ। यो चाहिँ तर गभर्मेन्टको उयो हो। यो चाहिँ एकदम फुल टिप्ने मन भए। क्या मजा किराको आवाज आएको हेर। ल यहाँ पनि कस्तो दामी छ हेर्न, रुखहरू यस्तो छ कि जराहरू रुट। यहाँ पनि मैले पहिला देखाएको नि, ऊ माथि पनि छ, कस्तो डरलाग्दो ताला लगाएको रहेछ र त्यहाँनिर कस्तो दामी देख्छ। ऊ माथिबाट बनाउँछु भिडियो चाहिँ कस्तो दामी छ हौ। वाउ छ। यो चाहिँ माथि साथीहरू टिस्टा खोला है, हामी पुग्नु पर्ने चाहिँ ऊ तल हो। वाउ छ, क्या दामी जग्गा। त्यो सबै टिस्टा खोलाहरू कस्तो दामी देखेको, कस्तो मजा, कस्तो दामी छ। यस्तो पिसफुल जग्गामा चाहिँ एकदम सधैँ बस्न पाए त राम्रो हुन्थ्यो साथीहरू, के गर्नु बस्न पाउँदैन। वाउ छ। त्यो टिस्टा खोलाबाट सबै ऊ तलको त्यो मान्छे है,
कहाँनिर?
ऊ परको। ए होइन होइन, मामरिङ हामी पुग्नुपर्ने चाहिँ त्यहीँ हो।
मामरिङ हो। मामरिङ यही हो।
त्यहाँबाट त सट्ठै यस्तो सिलगढी जाने, यो टिस्टाले त टक्क सिलगढी पुऱ्याउँछ। खोलै खोला गयो भने चाहिँ।
ऊ पारि दार्जिलिङ है।
दार्जिलिङ हो, माथिको दार्जिलिङ हो।
दार्जिलिङ चाहिँ I guess योपट्टि होला।
दार्जिलिङ यता हौ, यता।
यही this one.
नाम्चीहरू पर्छ ऊ माथि डाँडाको त्यो।
यताको भित्ता चाहिँ नाम्ची है।
यता हो नाम्चीहरू पर्ने। यहाँबाट त एकदम क्लियर भ्यू देख्छ सबैको है। अनि ऊ तलबाट त्यही त कस्तो राम्रो देखिरहेछ, वाउ छ।
कस्तो दामी देखेको हेर्नुहोस् न।
यस्तो पिसफुल जग्गामा बस्ने पाउने त भाग्यमानी हो नि हौ। मरेर पनि स्वर्गमा यसरी बस्नु पाए त हुन्थ्यो नि। ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँनिर एकछिन घुम्यो है, एकछिन फोटोसोटो खिच्यो, एक दिन एउटा सर्ट भिडियो बनाइरहेको छु, त्यो पनि हेरिदिनु होला साथीहरू। ल अब चाहिँ हामी यहाँबाट निस्केको एकछिन जस्ट अब के भन्छ घाम पुरा लागिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ एकछिन यहाँ जाउँ भनेर चाहिँ हल्का हेरेर आएको। यहाँ चाहिँ एकदम टुरिस्टहरू पनि आउने जाने गर्छ, अघि पनि त्यहाँ हुनुहुन्थ्यो है, उहाँहरू पनि जानुभयो, अब हामी पनि गएको। बाई। साथीहरू ल है, यहाँ चाहिँ ल आउँदा आउँदै यहाँनिर फुटबल हुँदो रहेछ, त्यही भएर चाहिँ यहाँनिर एकछिन भाइ हेर्ने अरे भनेर चाहिँ रोकेर एकछिन भिडियो बनाइदिएको। यो चाहिँ हाफ टाइम भइरहेको रहेछ, ठिक्कै हो, अब सुरु हुन आँटेको छ।
हाफ टाइम भएको छैन, हाफ टाइम भएको छैन, बेसी गरम भएर।
ए हो, ए होइन रहेछ हाफ टाइम, ल सरी है। यहाँ चाहिँ एकदम के भन्छ बेसी घाम लागेर चाहिँ गरम भएर चाहिँ एकछिन उहाँहरूलाई चाहिँ रेस्ट गरेर चाहिँ अब सुरु हुँदैछ यहाँ चाहिँ। ल धेरै चाहिँ भिडियो बनाउन सक्दिनँ होला म पनि, किनभने अब हामी फेरि बजार जाने नि त, एक गोल गाले हेरेको हेरेर हाल्नु पऱ्यो भने त भयो नि। बेसी गरम भएर चाहिँ एकछिन उ गरेको रहेछ। ल साथीहरू, खेलेको त देखाउनु पाइनँ है, ढिलो भइरहेछ। यहाँ चाहिँ यति भएर छ। फेरि बजार जाने नि त।
एक गोल गाले हेरेको हेरेर हाल्नु पर्यो भने त भयो नि। खोइ गोल! ला गोल भयो के हाँस उठ्दो गोल भयो। ल अब हामी गएको। आउँदा आउँदै यस्तो फुटबल देखेर भाइले के गर्नु, बाइक रोकेर आफू पनि बस्नु पर्यो। ल अब चाहिँ गएको साथीहरू, बाई सबैजनालाई। पानी पर्यो, पसिना झऱ्यो। यी निक्ल्यो त अन्त दुईजना। प्यार कही। ए राम राम भाइ हो, दुईजना लापत्ता।